Hello guys, welcome back to my channel. अब चाहिँ हाम्रो दोस्रो पोखरा घुमाइको दोस्रो दिनमा चाहिँ हामीहरू चाहिँ बिन्दबासिनी मन्दिर चाहिँ नछुट्याएर घुम्ने भन्नुभएको थियो होइन मेरो दादाले चाहिँ। अनि त्यही भएर म चाहिँ बिन्दबासिनी मन्दिर घुम्न गइरहेको छु। र अब चाहिँ हाम्रो यो चाहिँ उयो है, ल एकपल्ट हेरिहालौँ। ल यहाँ चाहिँ वे टु बिन्दबासिनी मन्दिर लेखिएको छ। हामीहरू चाहिँ अब अगाडि बढिरहेको छौँ, तपाईँहरू पनि हामीसँगै अगाडि बढ्नुहोस् है त। अनि गाइस यो साइडमा चाहिँ यति राम्रो सबै कुराहरू राम्रो छ कि पोखरा फिल भइरहेको छ। मैले हिजो भनिरहेको थिएँ अलिकति पोखरा फिल भइरहेको छैन, अलिकति निराश निराश फिल भइरहेको छ। आज चाहिँ यति राम्रो देखिरहेको छ गाइस। आज मैले चाहिँ क्यामेरालाई चाहिँ चम्किलो बनाउन पनि जाने के गाइस, अनि त्यही भएर एकदमै राम्रो देखिरहेको छ। म चाहिँ तपाईँहरूलाई यसरी नै देखाइराख्नेवाला छु। हामीहरूसँग चाहिँ अन्त्यसम्म रहनुहोला। तपाईँको दिदी पुनमले चाहिँ राम्रोसँग सबैतिर घुमाइदिनेवाला छ है त। अनि गाइस म चाहिँ सेतो बनाउन जानेको कि क्यामेरामा चाहिँ, अनि आफूलाई यहाँ क्यामेरामा हेरी हेरी मक्ख परिरहेको छु, फेरि ऐना हेर्छु होइन, यो क्यामेराको ऐना हेर्छु होइन, फेरि मक्ख पर्छु, यस्तै भइरहेको छ कि अस्तिनासम्म पुरा नराम्रो देखिरहेको हुन्थ्यो। तर यसको साइड इफेक्ट चाहिँ गाइस कहिल्यै ब्याक क्यामेरा कहिल्यै फ्रन्ट क्यामेरा चाहिँ गर्न नमिल्दो रहेछ। That's sad moment for me. Even though रमाइलो भइरहेको छ, के गर्ने। अनि गाइस हामीहरू चाहिँ अब बिन्दबासिनी टेम्पल छिरिरहेको छौँ। धेरै राम्रो एक्साइटमेन्टका साथ यति राम्रो देखिरहेको छ गाइस। I think म चाहिँ बल्ल पोखरामा आएँ जस्तो लागिरहेछ। पोखराको धेरै तारिफ गर्दा गर्दै पनि यतातिरको तारिफ चाहिँ एकदमै राम्रो लागिरहेछ है गाइस। मलाई चाहिँ एकदमै अघि नै अलिकति चम्किलो क्यामेरा बनाएको थिएँ, अहिले फेरि मधिरो क्यामेरा बनाए पनि ठिकै देखिरहेको छ। एकदमै राम्रो भ्युजहरू देखाउँछु म चाहिँ। बिन्दबासिनी टेम्पल यतातिर चाहिँ it looks like some park like structure, एकदमै राम्रो छ। यतातिर कौवाहरू परियाहरूसँगै खेलिरहेको छ होइन। It looks so beautiful, beautiful enough to enjoy. है गाइस यति राम्रो गार्डन देखिरहेको छ होइन। यो चाहिँ एकदम डार्क ग्रिन, लाइट ग्रिन सबै प्रकारको प्रजातिहरू पाइरहेको छ। Well guys, so beautiful beautiful view. अनि यति राम्रो देखिरहेको छ होइन। यतातिर एकदमै माथिसम्म एकदमै राम्रो छ कि। अनि माथि चाहिँ मन्दिर छ होइन गाइस। अनि यतातिर चाहिँ काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। अनि यो चाहिँ यसमा चाहिँ पानी सिरिरिरि आउँछ नि। पहिलाको भिडियो हेर्नुहोला, त्यसमा सिरिरिरि पानी आइरहेको हुन्छ, लाइट पनि जोइन गरिएको छ। तर अहिले चाहिँ अन्डर कन्स्ट्रक्सनमै रहेछ। So why to worry guys, enjoy गरौँ। एकदम राम्रो राम्रो प्रजातिहरू छन्, एकदम राम्रो। टुपी सल्लाह भन्छ यसलाई, धेरै राम्रो लाग्छ है गाइज मलाई त यो। गाइज मलाई चाहिँ यो ठाउँमा घुम्न एकदमै रमाइलो लागिरहेको छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ यो ठाउँ हेर्दाखेरि, मोबाइलमै हेर्दाखेरि कस्तो लागिरहेको छ कमेन्टमा बताउनु होला। त्यो अनुसार हामीहरू चाहिँ नेचुरल भ्युजहरू अनि तथा धार्मिक स्थलहरू म चाहिँ घुमेर देखाउँछु ल त। मेरो प्यारो प्यारो साथीहरू, अब चाहिँ बिन्दबासिनी मन्दिर मसँगै भ्रमण गर्नुहोस् है त। एकदमै राम्रो बिन्दबासिनी मन्दिर। वा यो त कति राम्रो छ है। It's looks so beautiful, golden beauty. यता चाहिँ टुरिस्टहरू पनि छन् अनि यता दुलही दुल्हा पनि छन् होइन।
यता फोटोसुट पनि भइरहेको छ, एकदमै राम्रो। टुरिस्टहरू पनि हुनुहुन्छ। अनि वृन्दावासिनी मन्दिर चाहिँ यस्तो रहेको छ है गाइज। ओभरअल धेरै राम्रो छ। यतातिर चाहिँ फोटो पसलहरू छ। यता चाहिँ इन्टरनेसनल र नेसनल टुरिस्टहरू एकदमै आउनुहुन्छ के। खै यतातिर के को फोटो रहेछ, वृन्दावासिनी डाँडा लेखिएको छ। सो ब्युटिफुल, यस्तो राम्रो छ यो चाहिँ। अनि झन्डा एकदमै राम्रो छ है। यतातिर पनि गोल्डन ब्युटी छ है, गोल्डन ब्युटी। यता चाहिँ पिउने पानीको व्यवस्था गरिएको छ। यता चाहिँ विदेशी साथीहरू हुनुहुन्छ। Hello, from which country? You don't know English? Sorry, we don't know Chinese.
Pokhara.
है दाइ, कुन पोखरा आइसकेपछि चाहिँ हामी यता कुम्दीकोट घुम्यौँ, अनि गुम्बा पनि घुम्यौँ, शान्ति गुम्बा।
ल म भनिदिन्छु।
अनि आज चाहिँ शिव टेम्पल कुम्दीकोट गयौँ।
अनि शिव टेम्पल जानुभयो? जानुभयो।
अनि आज चाहिँ यता समथिङ यता के छ, सारङकोटको डाँडा गएर आएको।
सारङकोट।
अब चाहिँ यहाँ पनि आइसक्यौँ। अब लेक साइड त्यो त घुमिहाल्छौँ। त्यो बाहेक एकदमै राम्रो चाहिँ कुन ठाउँ छ?
लोकल मार्केट भयो यहाँ, ओल्ड बजार भन्छ। ओल्ड बजार तपाईँको धेरै पुरानो पुरानो घरहरू छ यता।
एकदमै राम्रो छ।
अनि वृन्दावन ठ्याक्कै पछाडि हिँडेर यसो घुम्नु घुमे हुन्छ। लोकल मार्केट भयो।
अहिले जाँदा पनि
अनि यो ओल्ड पोखरा भन्छ कि विदेशीहरू नि अब हामी नि त्यतै जाने हो। हामी सबै घुमिसक्यौँ, तर हामी उता स्तूपा गएको छैन। अनि स्तूपा जानु बाँकी छ अहिले।
शान्ति स्तूपा।
शान्ति स्तूपा, वर्ल्ड पिस पगोडा, त्यहाँ तपाईँको हाम्रो गौतम बुद्धको उस छ त्यहाँ,
हजुर हजुर, मूर्तिहरू छ, राम्रो छ।
राम्रो छ। अनि त्यहाँ
तपाईँहरू त गाडीमा जानुहुन्छ होला नि?
हाम्रो गाडी छ, हाम्रो बस छ। अनि त्यही हो, पोखरामा अब एक दिनमा सबै भ्याउन सकिन्न यहाँ।
हामी हिजो घुम्यौँ, आज पनि घुम्यौँ,
अब तपाईँहरू टाइम छ भने भोलिको पनि बस्नुहोस् होला, किन आजको मौसम अलिकति क्लाउडी छ।
भोलि पनि बस्छौँ।
भोलि सायद अझै क्लियर हुनसक्छ। क्लियर भएपछि तपाईँहरू उता के अरे अर्कै एउटा उस ठाउँ छ तपाईँको, भन्छ त्यसलाई काउँ डाँडा।
काउँ डाँडा?
काउँ डाँडाको बेलुकाको भ्यू एकदम राम्रो।
ए हस्, नाचे। गाइज एकदमै रमाइलो भइरहेको छ वृन्दावासिनी मन्दिरमा घुम्दाखेरि। मैले भनिरहेको नि यहाँ घुम्यौँ भनेर त्यहाँ पो रहेछ हाम्रो टाढा रहेछ। ल देखाउनुहोस् भइगयो, हामी त्यहाँको भ्यू हामीले देखाइसकेको छौँ, यहाँको चाहिँ होइन, अलि टाढा रहेछ। अनि गाइज यसमा चाहिँ वृन्दावासिनी आइसकेपछि चाहिँ चिनी साथीहरूसँग चाहिँ मिलेको हामीले अब आइपिआर मेन्टेन गर्न खोजेको तर सकिएन। अनि चिनीसँग चाहिँ अब चिनी नै आउँदैन मलाई, अनि त्यही भएर गुलियो खाने नै बानी नभएर होला सायद साथीहरू। अनि नो म्याटर, हामीहरू चाहिँ कन्भर्सेसन राम्रै गइरहेको थियो, तर मेरो चाहिँ कम्युनिकेसन ग्यापको कारणले चाहिँ मैले चाहिँ बोल्नै सकेन। तर मलाई चाहिँ विदेशीहरूसँग चाहिँ बोल्न एकदमै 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 राम्रो लाग्ने हुनाले चाहिँ म बोल्न खोज्छु, तर मलाई चाहिँ ल्याङ्ग्वेज आएन साथीहरू है। अब चाहिँ अझै पनि अलिअलि घुम्न बाँकी छ, तपाईँहरू मसँगै रहनु होला। उसो त राम्रै छ। अनि आउनुहोस् त, मलाई फलो गर्नुहोस् त। हेर्नुहोस् है साथीहरू, यतातिर हेर्दाखेरि कति राम्रो छ होइन, धेरै नै राम्रो छ। यतापट्टि पनि एकदमै राम्रो छ क्या, यता देखाइदिनुहोस् त, धेरै राम्रो छ गाइस। अँध्यारो नआओस् है हजुरले खिच्दाखेरि चाहिँ एकदमै राम्रो छ। ल हामीहरू चाहिँ अगाडि बढ्छौँ, म आफै क्यामेराम्यान बन्छु नि त। यहाँ चाहिँ नेपालको मात्रै नभएर इन्डियन टुरिस्टहरू, हाम्रो छिमेकी देश टुरिस्टहरू पनि आउनुहुन्छ गाइस। अनि यतातिर पनि फोटो खिचिराख्नु भएको छ सबैजना। अनि गाइस यस्तो राम्रो डमरू हो कि अब समथिङ के भिक्षान्देही गर्ने जुन हुन्छ नि त्यस्तै त्यस्तै मानिरहेको छु। I don't know more about that.
यो चाहिँ एकदमै राम्रो रहेछ नि, एकदमै राम्रो रहेछ यो चाहिँ, कति राम्रो छ। यता चाहिँ दुलै दुला हुनुहुने रहेछ गाइज, मन्दिरमा आएर बिहे गर्नुभएको रहेछ, राम्रो छ ओभरअल। अब चाहिँ यो चाहिँ शिव टेम्पल हो गाइज, भित्र साइड क्यामेरा अलाउड नहोला, क्यामेरा। यता चाहिँ लभ म्यारेज चलिरहेको छ गाइज, चलिरहेको छ। शिव मन्दिर, शिव एन्ड पार्वती मन्दिर,
Lord Shiva.
Lord Shiva.
Shiva big son Ganesh. Second son, small son Kumar Kartikeya.
शिवको दुईटा छोरा हो, शिवको दुईटा छोरा हो। मलाई त गणेशको बारेमा मात्रै थाहा छ, मलाई पनि टिका लगाइदिनु, धन्यवाद। Marriage ceremony. म यता भिडियो बनाम, यता भिडियो बनाम, भिडियो बनाम। Love marriage ceremony I think, होइन? बेहुली कङ्ग्रेचुलेसन है दाइ दिदीहरू, यति राम्री राम्री हुनुभएछ। अब चाहिँ स्न्याक्स टाइम हो गाइस, एकदमै मिठो छ। स्याउ पनि मैले यहाँ पोखराबाटै ल्याएको, तर स्प्राउट छ, यो चनाको स्प्राउट छ है गाइस। यो स्प्राउट चाहिँ मैले काठमाडौँबाटै चना चाहिँ भिजाएर अनि जाग्छ भनेर पोलिथिनमा राखेर ल्याएको थियो। एकदम एप्पल र स्प्राउट चाहिँ एकदमै मनपर्छ। अनि बनाना पनि बिचबिचमा खाँदाखेरि चाहिँ मजा आउँछ कि, एज अ हेल्दी स्न्याक्स अनि डाइटको रूपमा चाहिँ मैले चाहिँ यो खाएको हो। म चाहिँ यस्तै यस्तै डाइटहरू प्रिफर नै गर्छु। तर गाइज एउटा यहाँ चाहिँ यो चना ल्याउनुको मेन उद्देश्य अनि एप्पल ल्याउनुको मेन उद्देश्य चाहिँ कस्ट इफेक्टिभ होस् भनेर मात्रै होला है गाइज, न अदरवाइज म चाहिँ अरू अरू खाने थिएँ। एकदमै फास्टफुडहरू नखाए पनि मलाई नै यस्तै मनपर्छ, मलाई चाहिँ यस्तो पनि मनपर्छ। तपाईँहरू चाहिँ घुम्न जाँदाखेरि कस्तो कस्तो डाइट खानुहुन्छ तपाईँहरू चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ होइन, मेरो गफ सुनेर। मलाई चाहिँ एकदमै मनपर्छ, यो पनि मनपर्छ। अब खाएर नभन्दै मैले चाहिँ खाइहालेँ गाइस, फेरि खाएर मिठो छ एकदम, चिनीभन्दा गुलियो छ गाइस, एकदम मिठो छ। तपाईँहरू पनि healthy diet, 1 apple a day keeps doctors nurses away भन्ने छ नि। अब यो प्रचार त नगर्नु पर्ने हो, त्यही पनि यसो गरिहालेँ गाइस, केही भएन। ल